जयमसिह छ। आज हामीसँग दिनेश सुनवार हुनुहुन्छ। उहाँ टिकापुरमा बस्नुहुन्छ, 36 वर्षको हुनुहुन्छ। उहाँका श्रीमती, 3 छोरी र 1 छोरा हुनुहुन्छ। सुकुम्बासी बस्तीमा बस्नुहुन्छ र त्यहीँको चर्च जानुहुन्छ। उहाँ आज हाम्रो पाहुनाको रूपमा वचन टिभीको लागि हुनुहुन्छ। उहाँ एउटा घटना घटेपछि उहाँको जीवनमा एउटा खुट्टाको एक्सिडेन्ट हुन्छ। त्यसपछि उहाँको जीवनमा ठुलो उतार र चढावपछि उहाँले परमेश्वरलाई पाउनुभएको छ। हाल उहाँ 1.5 वर्षदेखि निरन्तर रूपमा प्रभुप्रति आस्था, विश्वास, भरोसा राखिरहनु भएको छ। स्थानीय मण्डलीमा निरन्तर रूपमा गइरहनु भएको छ। सर, तपाईँलाई स्वागत छ।
जयमसिह।
तपाईँ क्रिस्चियन हुनुभन्दा अगाडि तपाईँको यो खुट्टा, जुन खुट्टाको समस्या छ तपाईँलाई अहिले डाक्टरले खुट्टा काट्ने कि राख्ने कि भन्ने एउटा तपाईँ खर्च नभएको कारणले पनि तपाईँ समस्यामा भोगिरहनु भएको छ। यो एक्सिडेन्ट कसरी भयो?
यो एक्सिडेन्ट भएको सर, म चाहिँ अब आफ्नो घर जाँदै थिएँ बाटोमा, त्यसपछि एकजना मसँग मेरो भाइ नै थियो पछाडि बसेको, म चलाइरहेको थिएँ आरामसँग। त्यसपछि अर्को उताबाट अरू दुई तिनजना बसेको मान्छेहरू आएर एक्सिडेन्ट गरेर मलाई हानेर गयो। त्यसपछि म बेहोस भएँ, थाहा भएन मलाई। त्यो बेहोस भइसकेपछि फेरि मलाई चाहिँ प्रहरीले आएर चाहिँ हस्पिटल लगेछ। हस्पिटल लगेर आफ्नै हाम्रो त्यहीँ गाउँको त्यहाँपछि फेरि त्यहाँ पनि भएन छ उपचार। त्यहाँ नभएर फेरि नेपालगञ्ज भन्ने ठाउँमा लिएर आयो। त्यसपछि त्यहाँ लिएर आइसकेपछि त्यहाँ पनि चाहिँ उपचार भएन। त्यहाँको डक्टरले विनोद थापा डक्टर भन्ने हुन्छ, उहाँले भन्नुभयो कि यो खुट्टा चाहिँ काटेर फाल्नुपर्छ, म बनाउन सक्दिनँ, यो चाहिँ बहुत डेन्जर छ, यो टुक्रा टुक्रा हड्डीहरू पुरा टुक्रा टुक्रा भएको छ, मासुहरू पुरा टुक्रा टुक्रा भएको छ, यसको हड्डीहरू आधा रोडमै खसेको छ, यो हड्डीलाई कसरी मैले जोइन गर्ने, यो खुट्टा काटेर फाल्दा बेस्ट हुन्छ, अर्को खुट्टा हाल्दा बेस्ट हुन्छ भन्नुभयो। त्यसपछि मेरो मम्मी दाईहरूले भन्नुभयो कि अब यो यस्तो मान्छे छ, यसले बच्चाहरू कमाएर खुवाउनु पर्ने, केही सम्पत्ति छैन, केही छैन, अब यसको खुट्टा काटेर फालिदिएपछि बच्चा श्रीमती कसरी पाल्ने र भनेर उहाँ डक्टरहरूसँग ऊ भन्नुभएको रहेछ। त्यसपछि त्यसो भए तपाईँ अरू डक्टरकोमा लैजानुहोस्, म सक्दैन भनेर फेरि त्यसपछि इन्डिया लगेर जानुभयो मलाई। इन्डिया लगेर गइसकेपछि इन्डियाको एउटा खटिमा भन्ने हस्पिटलमा त्यहाँ चाहिँ भर्ना गरिसकेपछि उसले चाहिँ अपरेसन गर्दै गरेपछि अपरेसन गरिसकेपछि अपरेसन गऱ्यो, प्लास्टिक सर्जरी पनि गर्यो उसले, अलिअलि ठिक त पायो। ठिक पारिसकेपछि फेरि मलाई घर चाहिँ तपाईँ पठाइदिइहाल्यो। घर पठाइसकेपछि म घर बसेँ, लगभग 2 महिना 3 महिना घर बिस्तारामा बेडमा सुतेर बसेँ। त्यहाँ फेरि त्यो खुट्टा घरमै चाहिँ दबाई ड्रेसिङ गर्ने, हल्का चाहिँ घाउलाई चाहिँ सफा गर्दा गर्दै अब गाउँघरको त त्यस्तै त हो। अब उसले अब त्यो केटाहरू त्यहाँहरू चाहिँ बसेर छ, खुट्टा पुरा पाकेर सड्न थाल्यो, गनाउन थाल्यो। यता कोट आफ्नो खटियामा वरिपरि कोही मान्छेहरू आयो भने त्यहाँ के गनाएको छ यहाँ पुरा सिनो गनाएको जस्तै भन्न थाले। फेरि खुट्टा हेर्दा त पुरा पाक्ने, पिपहरू आउने, किरा पर्ला जस्तो भयो। फेरि त्यसपछि फेरि मेरो मम्मीले चाहिँ रुँदै कराउँदै तपाईँ हाम्रै गाउँको त्यो थानामा जानुभयो। गइसकेपछि थानाले केयर गर्यो, केयर गरेपछि त्यो मान्छे को हो, त्यो मान्छेलाई ल बोलाउनु पऱ्यो भनेर पुलिसले उहाँ प्रहरीले पठाएर बोलाइल्याइसकेपछि तिनी केटाहरूलाई त्यो अर्को मेरो गाडी ठोक्ने बाइकलाई ल्याइसकेपछि त्यो मान्छेले भन्यो कि ल ठिकै छ, अब म उपचार गरिदिन्छु भनेर फेरि उहाँ डिएसपी साहब हुनुहुन्थ्यो, उहाँ डिएसपी साहब हुनुहुन्थ्यो। डिएसपी साहबले भन्नुभयो कि त्यहाँको मान्छेहरूले त भनिरहेको थिए अब हामी सुकुम्बासी बस्ने मान्छेलाई कसले हेरिदिन्छ र। त्यसपछि उहाँको मान्छे ल 80,000 रुपियाँ दिनुहोस्, ऊ मान्छेको खुट्टा आफै दबाई गर्छ भनिरहेको थियो। फेरि 80,000ले त मेरो, मैले भने म दबाई सबाई गरिदिनुपर्छ, मलाई पैसा ऐसा केही पनि चाहिँदैन, मलाई पैसाले मैले भर भात खाने होइन, के गर्ने होइन, मलाई पैसा चाहिँदैन, मेरो उपचार गरिदिएपछि मेरो खुट्टा मलाई टेक्ने बनाइदिएपछि भइहाल्छ भने मैले डिएसपी साहबसँग अनुरोध गरेँ। फेरि उहाँले भन्नु ल ठिक छ, त्यसो भए उसलाई उसको दबाई गरेर लिएर आऊ भनेर उहाँले चाहिँ ठेगाना लेखिदिनु भयो। त्यसपछि उहाँबाट टिकापुरबाट काठमाडौँ ग्रान्डी हस्पिटलमा पठाउनु भयो। फेरि ग्रान्डी हस्पिटलमा आइसकेपछि त्यहाँ भर्ना गरेँ, लगभग म 2.5 महिना जति ग्रान्डीमा बसेँ। ग्रान्डीमा मेरो उपचार भयो। उसले चाहिँ जति पनि बिल आएको थियो ग्रान्डीको बिल त्यो ठोक्ने मान्छेले तिर्यो।
त्यसपछि आएर मलाई चाहिँ घर पठाउनु भयो। खुट्टा ठिक भएको थिएन, आधा घाउ नै थियो मेरो खुट्टामा। अब ठिक भइहाल्छ, घरै गएर ड्रेसिङ गर्नु भनेर रड हालेर पठाइदिइहाल्यो। पठाइसकेपछि फेरि त्यहीँ घर गएर फेरि म लगभग 3-4 महिना 6 महिनापछि फेरि आएर रड निकालेर गएँ। अब कस्तो होला डाक्टर साहब भन्दा त अब ठिक हुन्छ जाऊ भन्नु।
तपाईँले सबभन्दा पहिला कसरी चाहिँ सुसमाचार सुन्नुभयो?
मैले सुसमाचार सुनेको ग्रान्डी हस्पिटलमा आइसकेपछि मलाई 1 महिना लगभग भएको थियो। एउटा दिदीको पनि एक्सिडेन्ट भएको रहेछ, कल्पना दिदीको। त्यसपछि उहाँको, हजुर, उहाँको र मेरो चाहिँ अलि नजिक नजिक चाहिँ हामी बेडमा नजिक नजिक एउटै चाहिँ बेडमा थियौँ।
कल्पना बस्नेत,
यतापट्टि उहाँको बेड, उतातिर मेरो बेड थियो। त्यसपछि उहाँहरूले मलाई चाहिँ कहाँ हो भाइ घर यताउता भनेर सोध्नुभयो। त्यसपछि कसरी भयो एक्सिडेन्ट के भयो मैले आफ्नो बताएँ। बताइसकेपछि फेरि उहाँले भन्नुभयो कि ल ठिक छ भनेर, को हो तिमी, हामीले भने हामी यस्तो यस्तो मान्छे हो भनिसकेपछि फेरि ल ठिकै छ, हामी त क्रिश्चियन हो, हामी इसाई धर्म, हामी यसो भन्नुभयो। त्यसपछि उहाँले त यसमा जाऊ, त्यसमा मुक्ति यस्तो हुन्छ भनेर सबै कुरा सुसमाचार राम्रोसँग सुनाउनु भयो। लगभग हामी उहाँसँग लगभग 1-1.5 महिना चाहिँ हामी हस्पिटलमा साथै उहाँ र म बस्यौँ एउटै हस्पिटलमा, ग्यारेन्टीमा त्यही बस्ने। त्यहीपछि उहाँसँग राम्रोसँग हाम्रो चाहिँ परिचय, हाम्रो चाहिँ मेलमिलाप भयो। फेरि उहाँले राम्रो सुसमाचार सुनाएपछि म उहाँको मण्डलीमा आएर ग्रहण गरेँ, एकदम विश्वास गरेँ मैले। गरिसकेपछि मलाई चाहिँ उहाँले धेरै सहयोग पनि गर्नुभएको हो। अब उहाँको कोठामा आएर लगभग म 1 महिना बसेँ, सहयोग गर्नुभयो मलाई खाना यताउता सबै। अब मेरो मान्छे कोही थिएन काठमाडौँमा, मलाई धेरै सहयोग गर्नुभयो उहाँले। गरिसकेपछि त्यसरी मैले सुसमाचार सुनाएर मैले विश्वास गरेको। र त्यसपछि मलाई घर गइसकेपछि फेरि म घर गइसकेपछि फेरि भुइँ मण्डली घर जाने गरेँ। त्यसपछि गरिसकेपछि
तपाईँकै बस्तीमा सुकुम्बासीमा मण्डली छ,
हजुर कच्ची माटाको देवाल बनाएको मण्डली छ, माथिबाट अब चाहिँ त्यो बाँसको बाँधेर हामीहरूले त्यति बनाउनु भएको छ। अब त्यहीँ हामी उ गर्छौँ, हजुर सङ्गति गर्छौँ।
सङ्गति गर्दै हुनुहुन्छ।
हामी छौँ लगभग त्यहाँ 100-150 जना त्यहाँ हाम्रो मण्डली परिवार छ।
हाम्रो बहिनीले, कल्पना बस्नेत बहिनी, उहाँ पनि अपाङ्गता हुनुहुन्छ, उहाँको पनि हात छैन।
हजुर
जबरजस्ती गर्नुभयो वा अहिले यो नेपालमा धर्म परिवर्तन गर्नुहुन्न भन्ने एउटा बहस चलिरहेको बेलामा तपाईँ एक युवा हुनुहुन्छ, यस विषयमा तपाईँको के छ राय?
हजुर होइन, उहाँले जबरजस्ती गर्नुभएको होइन मलाई, मैले आफै आफ्नो मनबाटै मैले गरेको। एकदम मलाई राम्रो लाग्यो, मलाई त्यसमा उद्धार पाउँछ, त्यसमा मुक्तिको बाटो छ भनेर मैले उहाँले त सुसमाचार मात्र सुनाउनु भयो। पछि मैले आफै म विश्वास गर्छु भनेर मैले आएर चाहिँ आफै उहाँको मण्डलीमा मैले ग्रहण गरेको।
कुनै कसैले करपा तपाईँलाई गरेन?
होइन, कसैले पनि होइन, म आफ्नै मेरो आफ्नै इच्छाले मैले गरेको।
तपाईँ थप उपचारको लागि अहिले काठमाडौँमा भौतारिरहनु भएको छ।
हजुर
यो खुट्टाको बारेमा के कसो लाग्छ, पैसा कति लाग्छ, तपाईँसँग कति छ, त्यसपछि अब उपचार क्रम कस्तो हुन्छ, यदि तपाईँलाई संसारभरि छरिएका नेपालीहरूले हेरिरहेका छन्, कति दानवीरहरूले तपाईँलाई हेरिरहेका छन्, तपाईँ एक परमेश्वरको मानिस पनि हुनुहुन्छ, उहाँहरूले तपाईँलाई सपोर्ट, सहायता, मद्दत गर्न सक्छन्। विस्तृत रूपमा अब के कसो हुन सक्छ यो खुट्टाको निम्ति भनिदिनु होला।
यो खुट्टा अब चाहिँ पाकेर आएको छ धेरै एकदम। अब 2 वर्षसम्म यो खुट्टा चाहिँ ठिकै भएको छैन, घाउ भित्रबाट पिप बगेर आइरहन्छ, पाकिरहन्छ। दिनमा 2-3 चोटि म पुछेर फाल्छु, ड्रेसिङ गर्छु, एकदम पिप आएको आइगर्छ। अब मान्छेहरूले पनि धेरै भन्छन् यो पिप धेरै आएपछि यसरी पाकेपछि क्यान्सर हुन्छ, क्यान्सर हुन्छ, माथि माथि सर्छ, यो सबै फेरि खतम मर्नुपर्छ, यो पुरै काटेर फाल्नुपर्छ, यो ठिकै नभएपछि। अब यो खुट्टा ठिकै हुँदैन भनेपछि काटेर फाल्नु पर्यो। अब डाक्टरको के भन्नुहुन्छ उहाँले, अब यो खुट्टा ठिक हुँदै नहुने भने काटेर पनि फाल्नुपर्ने आवश्यकता हुन्छ। अब यो क्यान्सर चाहिँ अब 2 वर्ष भइसक्यो खुट्टा चाहिँ घावै ठिक नभएको भने चाहिँ अब क्यान्सरको चाहिँ पक्कै पनि यसलाई चाहिँ ऊ हुनसक्छ भनेर त्यही भएर त्यस्तो अब मलाई डर लागिरहेको छ। त्यही भएर क्यान्सरभन्दा पहिल्यै हुनुभन्दा पहिल्यै चाहिँ यसलाई चाहिँ मलाई खुट्टा काटेर फालिदिँदा पनि जस्तो लाग्छ। अब ठिक हुन्छ भने आफ्नो खुट्टाले हिँड्दा पनि मलाई चाहिँ त्यो झनै खुसी हुन्थ्यो। अब आफ्नो खुट्टा बनेपछि अब यो बन्दै बन्दैन, ठिकै हुँदैन भनेपछि अब चाहिँ काट्नुपर्ने हुन्छ। काट्नु परेपछि थुप्रै पैसा लाग्छ।
अब काट्न
तपाईँसँग अहिले के कसो छ, पैसाको लागि के कसो गर्ने व्यवस्था कसरी तपाईँ अहिले चलिरहनु भएको छ?
अहिले व्यवस्था मसँग अब घरमा अब चाहिँ तपाईँको मेरो बालबच्चाहरूले अब हाम्रो त्यही मण्डली छ, मण्डलीबाट मुठीदानहरू तपाईँको भेटीहरू चढाएको हुन्छन्। अब कसैले चाहिँ अब त्यो आशिष पाएको चाहिँ ऊ चिजहरू हुन्छ, अब तिनीहरूले ल्याएर जो दिन्छन् उहाँले मेरो हाम्रो मण्डलीको गुरुबाले हामीलाई त्यहाँबाट सहयोग गरेर त्यो खानेकुराहरू त्यहाँबाट दिनुहुन्छ, हामी त्यहीँबाट खाइरहेका हुन्छौँ। र प्लस अब मेरो परिवारले पनि अब हल्का गाउँमा त्यहीँ कसैको धान काट्ने र कसैको चाहिँ त्यहाँ अब केही काम गरिदिने, त्यसरी चाहिँ उहाँहरूले हल्का पैसा खानेकुराहरू दिन्छन्। त्यसपछि ल्याएर हाम्रो त्यहाँ अब बच्चाहरू पनि अब पढ्न पनि खासै राम्रोसँग पाएको छैनन् पैसाको अभावले गर्दा। अब पढ्ने बच्चा भएको छन्, अब उनीहरू पढ्न पनि राम्रोसँग पाएको छैन, त्यसरी घर चलिरहेछ। अहिले अब मलाई साह्रै एकदम धेरै गाह्रो भएकोले खट्नै नसकेको हुनाले सुत्न पनि नसक्ने राति, त्यही भएर त्यसपछि मैले उहीँ घरमा तिमी वरपर अरू मान्छेहरूसँग तिमी मेरो अहिले चाहिँ थोरै जग्गा छ, ल अब घरबास मात्रै अब बरु म भाडामा बसौँला, अब मलाई उपचारको लागि पैसा जुटाइदिनु पऱ्यो भनेर त्यहाँको मान्छेहरूसँग हल्का पैसा मागेर मैले 25-30 हजार जति मागेर, 30-35 हजार जति मागेर म यहाँ काठमाडौँ आएको अहिले। अब यो पैसाले नपुग्ने, अब दबाई गर्न त्यस्तो ठुलो ग्यारेन्टी हस्पिटल छ, त्यहाँ एक महिना बस्दा त त्यहाँ त 15 दिन 10 दिन बस्दा त त्यहाँ 3-4 लाखको बिल बनिहाल्छ। अब त्यसरी गाह्रो छ। खुट्टा काट्न तपाईँ खुट्टा काटिसकेपछि अब यो बन्दैन, खुट्टा काट्नुपर्छ भनिसकेपछि त यो खुट्टा काट्न तपाईँको 2-2.5 महिना हस्पिटलमा बस्नुपर्छ। अब चाहिँ 2.5 महिना बस्दाखेरि त्यहाँ त्यो थुप्रो पैसा लाग्छ। अब त्यसको लागि मसँग पैसै छैन, अब गाह्रो छ धेरै। अब अपरेसन यसको खुट्टा काट्दा तपाईँको 50,000 जति अपरेसन गरेपछि तपाईँको ओपिडी माथि लगेर अपरेसन 50,000 चाहिँ डक्टरले लागिहाल्छ। त्यसपछि अब दबाई तपाईँको मेडिसिन यता खुट्टा काटेको घाउहरू ठिक हुन तपाईँको 1-2 महिना लाग्छ। अब महँगो दबाईहरू खानुपर्छ, अब त्यहाँ अब सुईहरू महँगो लगाउँछ। अब त्यसपछि अब लागिहाल्छ खर्च लगभग।
यदि कसैले सहायता गर्न चाहेमा, मद्दत गर्न चाहेमा वा तपाईँलाई सिधै सम्पर्क गर्न चाहेमा वा सम्पर्क गरेर तपाईँलाई प्रार्थना चाहिएमा तपाईँसँग कसरी उनीहरूले सम्पर्क गर्न सक्छन्?
अब मसँग सम्पर्क गर्दा मेरो फोन नम्बरबाट अथवा त्यसरी।
हजुर, तपाईँको नम्बर भनिदिनुहोस्।
मेरो फोन नम्बर 9840 70 61 59, 9840 70 61 59। अन्त्यमा सबैले अब मलाई चाहिँ सहयोग गर्न सबैलाई चाहिँ मेरो तर्फबाट सबैलाई जयमसिह।
हस्, धेरै धन्यवाद छ।